पहिलो आर्थिक दैनिक कारोबारले मनायो आठौं वार्षिकोत्सव। कारोबार अनलाइन टेलिभिजन पनि दोस्रो वर्षमा प्रवेश। पत्रिका र अनलाइन टिभीलाई थप परिष्कृत बनाउने अध्यक्षको घोषणा। संसदको सञ्चालन खर्च 3 गुणाले बढ्दै 7वटा प्रदेशको खर्च वार्षिक 2 अर्ब 55 करोड। प्रादेशिक संसदको पूर्वाधार तयार गर्न चाहिने खर्च यकिन गर्न बाँकी। र शेयर बजारमा कारोबार रकममा 61% वृद्धि। स्ट्याण्डर्ड चार्टर्ड बैंकको मात्र 43 करोड 36 लाखको शेयर किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालको पहिलो आर्थिक दैनिक पत्रिका कारोबारले आठौं वार्षिकोत्सव मनाएको छ। 2066 सालको मंसिर 30 गतेदेखि प्रकाशन हुन थालेको टीबीआई पब्लिकेशन प्राली अन्तर्गतको कारोबारले शुक्रबार आठौं वार्षिकोत्सव मनाएको हो। पब्लिकेसन अन्तर्गत कारोबार अनलाइन टेलिभिजनले आफ्नो पहिलो वार्षिकोत्सव मनाएको छ।
टिभी पनि आज पहिलो वार्षिकोत्सव मनाउँदैछ। अनलाइन टिभी लागि पनि बधाई। सबैजना ल।
वार्षिकोत्सवका अवसरमा आयोजित समारोहमा टीबीआई पब्लिकेशन प्रालीका अध्यक्ष भवन भट्टले पब्लिकेसनले मुलुकको समृद्धिको सपना सहित पत्रिकाको प्रकाशन सुरु गरेको भन्दै सबै राजनीतिक दलले समृद्धिलाई मुख्य एजेन्डा बनाउनु पत्रिकाको सफलता भएको बताउनुभयो। उहाँले पत्रिकाले सोचेको आर्थिक मार्गचित्रमा मुलुक प्रवेश गरिसकेको भन्दै प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट नयाँ जनादेश आएसँगै अब विकास र समृद्धिले गति लिने विश्वास व्यक्त गर्नुभयो। उहाँले हालै भएको निर्वाचन मार्फत स्थिर सरकारको जनादेश प्राप्त भएकाले अब विश्वका प्रमाणित प्रविधिलाई भित्र्याएर मुलुकलाई स्मार्ट बनाउनेतिर ध्यान दिनुपर्ने उल्लेख गर्दै त्यसो भए विभिन्न बाध्यताले विदेशिएका नेपाली स्वदेश फर्कने र त्यसले मुलुकको विकासमा नयाँ आयाम थप्ने बताउनुभयो।
हामी आठौँ वर्ष पुग्यौँ। 8 भन्ने शब्द भनेको आफैमा एकदम चाहिँ राम्रो छ। चाइनामा 8 नम्बरको गाडी पाउनको लागि करोडौँ खर्च गर्छन्। हामी चाहिँ आठौँ वर्षमा आइपुगेकोमा त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै बधाई पनि छ र शुभकामना पनि। यो कारोबार तपाईँहरूलाई थाहा छँदैछ, मुलुकको आर्थिक समृद्धिमा सबभन्दा ठुलो कुरो संसारको धेरै यो उतार चढावमा, आर्थिक उतार चढावमा मान्छेहरूले चाहिँ एक मिनट पनि विलम्ब नगरिकन संसारको पहिलो मार्केट कहाँ खुल्छ भने न्युजिल्यान्डमा खुल्छ भनेर चाहिँ न्युजिल्यान्डलाई वाच गर्ने, त्यसपछि कुन क्लोज हुन्छ, न्युयोर्क कहिले क्लोज हुन्छ भनेर चाहिँ वाच गर्ने बेलामा हामीसँग साप्ताहिक रूपमा मात्रै आर्थिक समाचारहरू आउँथे। अनि नेपालको इकोनोमी कसरी अगाडि बढ्छ मैले त्यो सोचिराखेको थिएँ पहिलादेखि नै। र सबैले के भन्थे भने पत्रिका एउटा फेसन जस्तो भइसकेको थियो, पत्रिका चलाउनुपर्छ, मिडिया हाउस चलाउनुपर्छ भन्ने भएको थियो। तर मिडिया हाउसमा पनि स्पेसल्ली अझ पोलिटिकल बार्गेनिङका लागि चाहिँ चलाउने चाहिँ विभिन्न पत्रिकाहरूका थिए। ती पत्रिकाहरूलाई चाहिँ अब एउटा रियल एउटा चाहिँ आर्थिक दैनिक नै चलाउनुपर्छ र नेपालको अब डे टु डे अर्थतन्त्रको अपडेट गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। त्यसको एउटा त्यो सपना पनि थियो। सबैले मलाई भन्थे तपाईँको धेरै बिजनेसहरू चाहिँ यहाँ लसमा गइरहेछन्, फेरि अर्को चाहिँ लसमा जाने बिजनेस हामीले देखेको छु भनेर उहाँहरूले भनेको थिए। तर त्यसलाई मैले चाहिँ एउटा के भने यो लस पनि होइन, यो गेन पनि होइन, तर राष्ट्रको लागि ठुलो उपलब्धि हो र एउटा सेवा हो। र यसमा तटस्थ रूपमा हामी यसलाई बार्गेनिङको रूपमा पनि बनाउँदैनौँ, तटस्थ रूपमा संसारलाई नेपालको इकोनोमी के हो भनेर चिनाउनको लागि बन्ने प्रमुख पत्रिका बन्छ भन्ने मेरो चाहिँ त्यो जुन उद्देश्य साथ आएको थियौँ। आजको दिनमा मैले बाहिर पनि सुन्छु, पत्रिकाको चाहिँ संस्थापकले चाहिँ इन्टरफेयर नगर्ने पत्रिका एउटै मात्रै कारोबार भनेर जुन हामीले चाहिँ एउटा तकमा पाएको छौँ, त्यो नै एउटा आफैमा एउटा ठुलो हाम्रो एचिभमेन्ट हो जस्तो लाग्छ मलाई। मलाई चाहिँ धेरै ठाउँमा चाहिँ जान्छु, मन्त्रीज्यूहरू सचिवज्यूहरूले चाहिँ कारोबारको तथ्याङ्कको आधारमा भनेर हामीलाई जुन एउटा काउन्ट दिनुहुन्छ, त्यो पनि हाम्रो महत्त्वपूर्ण पार्ट हो। नेपालले एउटा ठुलो एउटा चाहिँ एउटा पार गरिसकेको छ, एउटा चाहिँ हडल पार गरिसकेको छ। अब यहाँ तपाईँ हाम्रो समृद्धि यहीँ छ। वास्तव भन्यो भने यो अर्गनाइजेसन, म जहिले पनि के भन्छु भने हामी जापानिजमा भन्दाखेरि खाइस्या भन्छ कम्पनीलाई। खाइस्या भनेको मिलेर एउटा दरबार बनाउने भन्छ। त्यो दरबार सबै मिलेर बनाउने हो। त्यो दरबारमा जसले बढी मेहनत गर्छ अनि राम्रो रुम कसले लिने हो त्यसमा चाहिँ भर पर्छ। त्यही भएर तपाईँ हामी यसको वान अफ the part हौँ, सबै ओनर हौँ यसको वास्तवमा भन्यो भने। त्यसमा म त एउटा यसको लागि चाहिँ निमित्त मात्रै बनेँ। मैले त हाजिर जवाफमा को चाहिँ प्रश्नमा नाम लेखाउनु थियो, नेपालको आर्थिक दैनिकको पहिलो संस्थापक को हो भनेर भवन भट्ट भनेर लेखाउनु पर्ने थियो। मैले त्यो लेखाइसकेको छु। अब यसलाई अनि त्यो पत्रिकालाई चाहिँ कसले चाहिँ कहाँसम्म पुर्यायो भन्ने अर्को त्यो प्रश्नको चाहिँ त्यो नाम लेखाउनेमा अब तपाईँहरूको नाम आउँछ। यसमा तपाईँहरू लाग्नुहोस्। म जहिले पनि दिनरात तपाईँहरूलाई सपोर्ट गर्न तयार छु।
कार्यक्रममा पब्लिकेसनका प्रबन्ध निर्देशक शिशिर भट्टले पछिल्लो समयमा विकास भएका प्रविधिलाई आत्मसात गरी पत्रिका र अनलाइन टेलिभिजनलाई अझ परिष्कृत बनाएर लैजाने बताउनुभयो।
कारोबार के चाहन्छ भने नेपालको आर्थिक समृद्धि होस्। त्यस समृद्धिको लागि चाहिँ हाम्रो जुन हिजोदेखिको जुन कार्यक्रम छ त्यसलाई चाहिँ एउटा सुशिक्षित गर्ने, त्यो कुनै वाद, कुनै शक्ति र कुनै एउटा बिजनेस हाउस र कसैको इन्ट्रेस्टमा नलगाइकन स्वच्छ रूपमा चाहिँ देशको समृद्धि के हुन्छ भन्ने कुरालाई हामी हिजोदेखि पनि लेखिरहेका छौँ र भोलि पनि लेख्छौँ र अझ यस क्रममा अझ बढी परिष्कृत रूपमा अगाडि बढ्नेछौँ। र हामीहरूको हिजोकै कुराहरू जुन थिए, हाम्रो वेबसाइटहरू नयाँ भएको छन् र त्यसलाई अझ इङ्ग्लिसमा पनि गएको छ र हाम्रो एप्स थियो पहिला, त्यो एप्स फेरि रि भएको छ। हामीसँग टिभी कार्यक्रम थिएन, टिभी थियो, अब टिभी अझै परिष्कृत रूपमा लामो हुँदैछ र त्यसलाई चाहिँ अझै एप्सको रूपमा टिभी पनि हेर्न पाइने हुँदैछ।
कार्यक्रममा भारतको विख्यात सिम्बायोसिस कलेजका पूर्व डिन एवं आर्थिक पत्रकारिताका प्राध्यापक उज्जवल कुमार चौधरीले नेपालमा आर्थिक पत्रकारिताको सम्भावना र पत्रिकाले उठाउनु पर्ने विषयमा बारेमा की नोट प्रस्तुत गर्नुभयो।
आपको आगे आशा को भाषा बोलना जरूरी होगा। आपके लेखनी से, आपके कंप्यूटर से, आपके इन्फोग्राफिक्स से जो लैंग्वेज निकल के आएगा वो होप फॉर the nation है। और आशा को भाषा तभी हो सकता है जब आपके दिल में कोई आशा हो। अगर आपके दिल में निराशा हो, आपके दिल में पॉजिटिविज्म ना हो, सो आपके काम में भी वो पॉजिटिव दिखेगा नहीं। So this is the first thing I would like to say. Hope, language of hope in our hearts, in our families, and in our journalism. Language of hope is the time, is the need of the hour.
कार्यक्रममा पत्रिकाका पूर्व सम्पादक स्वर्गीय सञ्जय न्यौपानेकी धर्मपत्नीलाई आर्थिक सहयोग प्रदान गरिएको थियो।
बेलीको बजार सधैँ पढ्नु, सधैँ पढ्नु, आर्थिक कारोबार धीरे धीरे सबै बेलीको बजार सधैँ पढ्नु, पढ्नु है कारोबार धीरे धीरे जाने।
प्रतिनिधि सभाका सदस्यको संख्या 275मा झरिए पनि संसदको सञ्चालनमा खर्च 3 गुणाले बढ्ने भएको छ। केन्द्रमा 59 सदस्यीय राष्ट्रिय सभा तथा 7 प्रदेशमा 7वटा प्रदेश सभाको व्यवस्था गरिएकाले संसदको सञ्चालन खर्च 3 गुणा बढ्ने भएको हो। 7वटा प्रदेशमा निर्वाचित 330 र समानुपातिक 220 सहित 550 जना सांसद हुनेछन्। ती सबैको तलब भत्ता र सुविधामा वार्षिक 4.25 अर्ब रुपैयाँ खर्च हुने भएको छ। 601 सदस्यीय व्यवस्थापिका संसदको वार्षिक सञ्चालन खर्च 1 अर्ब 40 करोड थियो। संसद सचिवालयले प्रदेशसभाको मात्र वार्षिक सञ्चालन खर्च 2 अर्ब 55 करोड रुपैयाँ हुने अनुमान गरेको छ। यद्यपि प्रदेशसभाका सांसदको तलब सुविधा निर्धारण हुन बाँकी छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदले भने यसअघिको व्यवस्थापिका संसदका सदस्यले सरह सुविधा पाउने संसद सचिवालयका प्रवक्ता डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो।
सातवटा प्रदेशमा 2 अर्ब 55 करोडको वार्षिक सञ्चालन खर्च लाग्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान हो। यो अनुमान हामीले सरकारलाई जानकारी पनि गराएका छौँ। सङ्घीय संसदको हकमा त हाम्रो पहिला नै कानुन बनिसकेको छ। त्यो सङ्घीय संसदको सदस्य र पदाधिकारीहरूले के कस्तो सुविधा पाउनुहुन्छ भन्ने त्यो बनि नै सकेको छ। योभन्दा अगाडिको व्यवस्थापिका संसदले नै त्यो पारित गरिसकेको हो। अब प्रदेशको हकमा सरकारले निर्धारण गर्ने विषय हो, यसमा हाम्रो केही भन्नु छैन।
प्रतिनिधिसभा र राष्ट्रिय सभाका सदस्यले मासिक 55,230 रुपैयाँ पारिश्रमिक, आवास सुविधा 18,000, टेलिफोन सुविधा 3,000, बिजुली र पानी बापत 2,000 र विशेष भत्ता 1,000 रुपैयाँ पाउनेछन्। उनीहरूले संसद बैठक बसेका दिन 1,000का दरले अलग्गै भत्ता पाउनेछन् भने सरकारी अधिकृतले पाउने तलब बराबरको रकम दिने गरी एकजना स्वकीय सचिव राख्न पनि पाउनेछन्। प्रदेशसभा, प्रतिनिधिसभा र राष्ट्रिय सभाका 884 सांसदको तलब सुविधाका अलावा एउटा प्रदेश सभामा 50 जनाका दरले कर्मचारीको खर्चको भार समेत थपिएको छ। संसद सचिवालयले प्रदेश सभामा आफूसँग भएका कर्मचारी दिन नसक्ने र सरकारले आफै व्यवस्था गर्नुपर्ने बताएको छ। संसद सचिवालयमा 435 कर्मचारी छन्। ती कर्मचारी प्रतिनिधिसभा र राष्ट्रिय सभाका लागि बढी नहुने संसद सचिवालयले बताएको छ। प्रदेश सभाका लागि पूर्वाधार तयार पार्न पनि ठूलो रकम खर्च हुने भएको छ।
प्रदेश सभाको तयारीको सन्दर्भमा पहिला त केन्द्र तोकिनु पर्ने हुन्छ, राजधानी तोक्नु हुन्छ 7 प्रदेश, तत्पश्चात मात्रै कुन त्यहाँको कुन निकाय कहाँ बस्ने भन्ने सरकारले निर्धारण गर्ने कुरा हो। त्यहाँ जनशक्ति पनि सरकारले उपलब्ध गराउनुपर्छ, साधन स्रोत पनि उपलब्ध गराउनुपर्छ। हामी के मात्रै भन्न सक्छौँ भने सङ्घीय संसदको हाम्रो अनुभवको हिसाबले प्रत्येक सभालाई केही निश्चित पूर्वाधारहरू चाहिन्छ। हामीले मात्रै केवल मिटिङ हलको कुरा मात्रै गरेर हुँदैन। त्यहाँ चाहिने प्रदेश सभाको बैठक कक्ष भवन चाहियो, सचिवालय भवन चाहियो, संसदीय दलका कार्यालयहरू चाहिए। त्यस्तै गरेर हामी पुस्तकालय संसद अब प्रदेश सभा पुस्तकालय बिनाको प्रदेश सभाको परिकल्पना अब गर्न हुँदैन। ती यति न्यूनतम पूर्वाधारहरू त कर्मचारी व्यवस्थापन हो। कर्मचारी पनि अहिले सङ्घीय संसद वा सचिवालयबाट त्यहाँ जाने अवस्था धेरै छैन। के समायोजन भएर केही काजमा चाहिँ गएर काम गर्ने अर्कै कुरा भयो, अन्यथा चाहिँ नि हाम्रो सङ्ख्या यहीँ नै आवश्यक पर्छ। दुईवटा हाउस चलाउनु पर्ने हुन्छ। त्यहाँ कर्मचारीको व्यवस्थापन आपूर्ति गर्ने कुराहरू पनि चाहिँ सरकारकै पर्छ।
संसद सचिवालयले प्रतिनिधिसभा र राष्ट्रिय सभाको बैठक यसअघिकै संसद भवनमा बस्ने गरी तयारी अगाडि बढाएको छ। पुस मसान्तसम्म बैठक कक्ष तयार पारिसक्ने सचिवालयले जनाएको छ। यो साता शेयर कारोबारमा 61% भन्दा बढीले बढेको छ। शेयर कारोबार यो साता गत साता भन्दा 61.54%ले बढेको हो। यो साता 2 अर्ब 92 करोड 83 लाख रुपियाँको शेयर किनबेच भएको छ। 179 कम्पनीका 57,95,730 किता शेयर 2 अर्ब 92 करोड 83 लाख रुपियाँमा किनबेच भएको हो। गत साता 1 अर्ब 81 करोड 27 लाख रुपियाँको शेयर किनबेच भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 10.34 अङ्कले घटेर अन्तिम दिन 1520.15 अङ्कमा कायम भएको छ। यो साता कारोबार रकम र कारोबार संख्याका आधारमा स्ट्याण्डर्ड चार्टर्ड बैंक तथा कारोबार भएको शेयर संख्याका आधारमा ग्लोबल आइएमई बैंक अग्रस्थानमा रहेका छन्। स्ट्याण्डर्ड चार्टरको 3616 कारोबारबाट 43 करोड 36 लाख 80 हजार रुपियाँको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालको पहिलो आर्थिक दैनिक कारोबारले मनायो आठौं वार्षिकोत्सव। कारोबार अनलाइन टेलिभिजन पनि दोस्रो वर्षमा प्रवेश। पत्रिका र अनलाइन टिभीलाई थप परिष्कृत बनाउने अध्यक्षको घोषणा। संसदको सञ्चालन खर्च 3 गुणाले बढ्दै 7 वटा प्रदेशको खर्च वार्षिक 2 अर्ब 55 करोड। प्रादेशिक संसदको पूर्वाधार तयार गर्न चाहिने खर्च यकिन गर्न बाँकी। र शेयर बजारमा कारोबार रकममा 61% वृद्धि। स्ट्याण्डर्ड चार्टर्ड बैंकको मात्र 43 करोड 36 लाखको शेयर किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।